Hello, good morning everyone. आजको हाम्रो अब यो फाइनल सेसन हो। आजको क्लासमा चाहिँ हामी अब हामीले यत्रो दिन लाएर डिजाइन कसरी गर्ने, टुल चलाउन सिक्यौँ होइन। सो अब आफूले बनाएको डिजाइन आफैसँग राखेर मात्र त भएन। यदि तपाईँ डिजाइन गरिराख्नु भएको छ भने कसरी अझै मोर त्यसलाई आफूलाई मार्केट गर्ने होइन। र यदि भर्खरै नयाँ सिक्दै गर्नुभएको हो भने चाहिँ आफ्नो एज अ डिजाइनर अथवा आफ्नो करियरलाई कसरी अगाडि लैजाने। र अर्को कुरा चाहिँ के हुन्छ भने फर्स्टमा अब काम सुरु गर्दा अथवा प्रोजेक्टको प्राइसिङ कसरी गर्ने होइन, कति पैसा लिने, अब जब इन्टरभ्यूमै जाँदाखेरि चाहिँ कति कति भन्ने स्यालेरी होइन। सो अब त्यो कुराहरूमा डिस्कस गरौँ। सो अब as a starting your career as a designer चाहिँ अब दुईवटा अप्रोच हुने भयो। एउटा चाहिँ तपाईँले इन्टरनेसनल मार्केटमा काम गर्न खोज्नु पर्ने हुनसक्ला होइन, अथवा लोकल मार्केटमा पनि एज अ फ्रिल्यान्सर भनौँ न। फ्रिल्यान्सर भनेको प्रोजेक्ट बेसिसमा काम लिने, त्यो कामलाई चाहिँ पैसा लिने होइन, त्यो गर्ने भयो। अर्को भने चाहिँ अब फुल टाइम जबै गर्ने होइन। अब त्यसको लागि कहिले रेडी भइन्छ, कति टाइम प्र्याक्टिस गर्नु पर्ला भन्दाखेरि एज अ तपाईँ जुनियर डिजाइनर जोइन गर्नलाई तपाईँले 2 महिना 3 महिना डेली 2-4 घन्टा राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने चाहिँ you should ready to start होइन। अब जोइन गर्ने केसमा चाहिँ कस्तो कम्पनी जोइन गर्ने भन्ने कुरा पनि आउँछ। यदि तपाईँ भर्खरै करियर सुरु गर्दै हुनुहुन्छ भने जहिले पनि आफूभन्दा सिनियर डिजाइनरहरू भएको कम्पनी चुज गर्नु पऱ्यो। एउटा मात्रै आफै मात्रै डिजाइनर भएको भयो भने सिक्ने चान्सेसहरू एकदम कम हुन्छ, एक्सप्लोर हुने चान्स कम हुन्छ होइन। सो के गर्नु पऱ्यो भने सकेसम्म 2 जना 3 जना डिजाइनर भएको कम्पनीहरू चुज गर्नु पऱ्यो। अब जब खोज्दाखेरि चाहिँ सिभी चाहिँ अब हुन्छ नि ट्रेडिसनल सिभी त्यो अब बनाएर पठाइराखेको देख्छु म होइन। मेनली चाहिँ के हुन्छ भने सिभी भने चाहिँ आफ्नो सबै त्यो पहिला पहिलाको जस्तो डेट अफ बर्थदेखि लिएर बुवाको नाम सबै हुन्छ नि, स्थायी ठेगाना, अहिलेको ठेगाना सब राखेर त्यस्तो खालको नगर्ने। आफूलाई अहिले बस्ने कहाँ हो, आफ्नो फोन नम्बर, आफ्नो इमेल एड्रेस, र इमेल एड्रेसहरू चाहिँ जहिले पनि प्रपर नाम भएको हुनुपर्छ। मान्छेहरूको चाहिँ कस्तो देख्छ भने इमेलको नाम चाहिँ अब सिजन हो भने CZON हुन्छ कि होइन। सो त्यस्तो चाहिँ नगर्ने, अलिकति प्रोफेसनल्ली हुन्छ नि, भोलि पर्सिसम्म लङ टर्म सोच्नु पऱ्यो कि त्यो इमेल तपाईँको भोलि वर्षौँसम्म युज हुन्छ भनेर सोच्नु पऱ्यो। सो आफ्नो नामको एउटा इमेल बनाउनु पऱ्यो, प्रपर इमेल, जसले चाहिँ मान्छेलाई सम्झिन काम त्यो गर्नलाई। अब तपाईँले जे पाए त्यही राख्नुभयो भने त त्यो टाइप गर्दाखेरि पनि आउँदैन कि होइन। सो त्यसरी चाहिँ प्रपर एउटा सिभी बनाउनु पऱ्यो होइन। त्यो सिभी बनाउनलाई पनि त्यसमा चाहिँ अब के राख्ने त सिभीमा होइन। अब मैले यो पढेको छु भन्ने कुरा त एउटा छँदैछ, वेब डिजाइनको ट्रेनिङ गरेको छु अथवा चाहिँ यो गरेको छु भनेर, प्लस त्यसमा चाहिँ अब आफ्नो डिजाइनको पनि पोर्टफोलियोहरू चाहिँ लिङ्कहरू चाहिँ हुनु पऱ्यो। अब डिजाइन पोर्टफोलियो कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँले जति पनि डिजाइन गर्नुहुन्छ एभ्री डे, मैले अस्ति युआई च्यालेन्ज पनि जोइन गर्नु भनेको थिएँ, त्यो चाहिँ जहिले पनि ट्विटरमा कहीँ न कहीँ सेयर गर्नु पऱ्यो त्यो होइन। त्यो तपाईँको त्यस्तै अरूले पनि पार्टिसिपेट गरिरहेका हुन्छन्, अरूले पनि बनाइरहेका हुन्छन् होइन। त्यो चिजहरू चाहिँ अर्को कुरा चाहिँ के गर्नु पऱ्यो भने ड्रिबलमा एकाउन्ट बनाइराख्नुहोस् होइन। ड्रिबलमा चाहिँ कस्तो हुन्छ भने तपाईँले इन्भिटेसन ओन्ली हो यो, तपाईँले राम्रो डिजाइन गर्ने सक्ने भएपछि आफ्नो बिहेन्समा एउटा पोर्टफोलियो बनाएर अपलोड गर्न सक्नुहुन्छ होइन। बिहेन्समा चाहिँ फ्री छ। अब पोर्टफोलियो बनाउने भनेको एकदम खतरा त्यो होइन कि आफ्नो प्रोसेसहरू, आफूले गरेको चिजहरू होइन, एउटा क्लिन अप गरेर अब रफ भर्सन नराख्ने होइन। यसरी चाहिँ एकाउन्टहरू क्रिएट गरेर हेर्नुहोस् न, यहाँ टन्नै अरूको पनि छ, अरूले कसरी गरिराखेको छ भनेर हेर्न सक्यो नि त होइन। जस्तो अब वेब डिजाइनको हो भने यहाँ तपाईँले वेब डिजाइन सर्च गरेर होइन, वेब डिजाइन सर्च गरेर हेर्नुभयो भने होइन थाहा हुन्छ कि यहाँनिर अब नेपालकै डिजाइनरहरू छ कि छैन पनि खोज्न मिल्यो होइन। यसरी प्रेजेन्टेसनमा अलिकति ध्यान दिएर होइन राख्यो भने अब यतिको त हामीले नै बनाउन सक्ने भइसकेका छौँ कि अब 4-5 दिन अझै राम्रोसँग 10-15 दिन प्र्याक्टिस गर्नुभयो भने होइन। अनि कस्तो हुन्छ भने अब प्रोजेक्ट त भएको हुँदैन, अनि के गर्ने भन्दा एउटा कन्सेप्ट आफैले बनाउने, एजुकेसन इन्डस्ट्रीको गर्ने अथवा कुनै वाइनको, कुनै प्रोडक्टको हुन्छ नि, कुनै के को इ कमर्सको आफैले स्याम्पलहरू लिने, हाइपोथेटिकल बनाउने कि कन्टेन्ट स्ट्राटेजीहरू चाहिँ हेर्ने, अरूको जस्तै खालको इक्जाम्पल लिएर बनाउने, यसरी चाहिँ गर्दै जाने। अनि त्यसपछि तपाईँको यहाँ इन्भिटेसनहरू आइराखेको हुन्छ क्या, ड्रिबल इन्भिटेसन। अनि यहाँ मान्छेहरूलाई कन्ट्याक्ट गरेर मलाई यो इन्भिटेसन देऊ भनेर भन्न मिल्यो कि। हेर्नुहोस् त, यहाँनिर यसरी पोस्ट गरेर हुन्छ होइन। अनि अब जस्तो मान्छेहरूले यसरी इन्भाइट गरेपछि यो फर्स्ट पोस्ट उसले गरे, यहाँ ड्रिबल इन्भिटेसन थुप्रै पाइन्छ यस, अथवा गुगलमै खोज्नु भए पनि हुन्छ होइन। प्लस अर्को के गर्नु पर्यो भने, अर्को भने चाहिँ मेन तपाईँहरूले डिजाइन कन्टेस्टहरूमा पार्टिसिपेट गर्ने क्या। जस्तो डिजाइन कन्टेस्टहरू हुन्छ होइन, फ्री पेड डिजाइन कन्टेस्टहरू पनि हुन्छ क्या, जस्तो 99 डिजाइन होइन। यसमा हेर्नुभयो भने 99 डिजाइनको साइटमा चाहिँ यहाँ जानुभयो भने होइन, एउटा एकाउन्ट अब यो फ्रीमा क्रिएट गर्न मिलिहाल्छ। अनि त्यसपछि त्यहाँनिर मान्छेहरूले आफ्नो रिक्वायरमेन्टहरू पोस्ट गरिराखेको हुन्छ। अनि त्यो रिक्वायरमेन्ट अनुसारको चाहिँ आफूले डिजाइन गरेर यहाँ कन्टेस्टहरूमा जस्तो पार्टिसिपेट हुन मिल्छ कि। यहाँनिर जस्तो यो वेब पेज डिजाइन भनेर चाहिँ ट्रेन्डिङमा होइन। अनि गेट स्टार्टेड now, यहाँ हेर्नुहोस् त कतिजनाले यहाँनिर अब यो आफ्नो पहिला सबै डिटेल्सहरू भरेर रेडी गर्नु पर्यो। अनि त्यसपछि चाहिँ यसरी आफ्नो पोर्टफोलियोहरू चाहिँ यहाँ तपाईँको बनाउँदै सबमिट गर्दै जानु पर्यो। यसलाई राम्रोसँग एक्सप्लोर गऱ्यो भने बुझिहालिन्छ, यो त्यस्तो धेरै कम्प्लेक्स केही छैन होइन। यहाँ चाहिँ के हुन्छ भने एउटा जब डिस्क्रिप्सन हाले हुन्छ। अनि यहाँ हेर्नुहोस् ल, अहिले भर्खरै यो एउटा प्रोजेक्ट छ अरे होइन, website design for a Salesforce product development company भनेर चाहिँ यसको प्राइस चाहिँ $2,949 छ। यसमा 19 डिजाइनरले पार्टिसिपेट गरेको छ, 239वटा इन्ट्री छ होइन। अब कसरी चाहिँ नलिउँ भने ए यत्रोजनाले पार्टिसिपेट गरिसकेको रहेछ, अब मेरो त के सेलेक्ट होला, त्यो नगर्ने, त्यो सेलेक्ट हुने नहुने त्यो it's a different story होइन। यसमा पनि तपाईँको दुई तिनवटा भर्सन बनाएर हाल्न मिल्छ होइन। त्यो यसको एउटा आफ्नै प्रोसेस छ। पहिला आफ्नो स्किल चाहिँ एकदम सार्पन गर्नु पर्यो, आफ्नो स्किलमा चाहिँ पहिला एकदम फोकस गर्नु पर्यो। अनि त्यसपछि चाहिँ अब यस्तो डिजाइन प्रोजेक्टहरू चाहिँ लिन पाइयो होइन। लाइक अब यस्तै गरेर अरू पनि थुप्रै साइटहरू छ। अब यो टपटल भनेको यसमा चाहिँ झन् अब हुन्छ नि अलि धेरै एक्सपिरियन्स भएको मान्छे अलिकति एकदमै फोकस गरेर लाग्नुभयो भने यसमा पनि चान्सेस हुन्छ होइन। यसमा चाहिँ यो त वर्ल्डकै टप 3 फ्रिल्यान्स ट्यालेन्टहरूको। अब आफ्नो गोल चाहिँ जस्तो म टपटलमा लिस्टिङ हुन्छु ल, 2 वर्ष 1 वर्ष मेहनत गरेर भन्ने खालको हुनु पऱ्यो कि। अनि अब पढाइ सँगसँगै छँदैछ प्यारलली लैजाने होइन, तर पढ्ने यदि स्टुडेन्ट हुनुहुन्छ भने पढ्ने छँदैछ, तर पढ्ने बाहेक पनि अब अरू सानो सानो डिजाइनको कामहरू पनि हुन्छ कि। यो फाइबर भन्ने साइटहरू छ होइन, यसमा चाहिँ जस्तो $20, $25, $10-15 त्यस्तो कामहरू पनि लिस्टिङ भइरहेको हुन्छ यहाँनिर। अनि सामान्य सामान्य कामहरू पनि हुन्छ है, कसैलाई सानो कुराले अड्किरहेको हुन्छ अनि मलाई यति बनाइदेऊ न, कसैले फेसबुकको पोस्टको साइजै कत्रो हुन्छ भन्ने थाहा हुँदैन नि त। तर यहाँ फिग्मामा हेर्नु भने त होइन, हामीले यहाँ एउटा फ्रेम क्रिएट गर्दाखेरि यहाँ यतापट्टि यहाँ हेर्नुहोस् त, एउटा यति एउटा फेसबुकको पोस्ट मात्रै, सोसियल मिडियाको पोस्ट मात्रै डिजाइन गरेर कभर, इन्स्टाग्रामको स्टोरी यति मात्रै डिजाइन गर्दैन त अहिले हामी अहिले नै सक्छौँ क्या। सो यस्तो खालको जबहरू खोज्ने, जब खोज्दाखेरि गर्न नसक्ने खालको नखोज्ने होइन, के कस्तो खालको खोज्नु पऱ्यो भने जब खोज्दाखेरि अब फेसबुकको पोस्ट डिजाइनर अथवा त्यो किसिमले खोज्नु पऱ्यो होइन। अनि आफ्नो प्रोफाइलहरू जस्तो फेसबुक, ट्विटर सबैतिर चाहिँ आफूले अहिले के फोकस गरेको हो त्यो कुरामा लेख्नु पऱ्यो। म अभाइलेबल छु काम गर्नको लागि भन्नु पऱ्यो होइन। जस्तो मैले अहिले मेरो प्रोफाइलमा के लेखेको छु भने म चाहिँ यस्तो यस्तो हो होइन, डिजाइनर यस्तो हो, म अहिले राइटिङमा एकदम फोकस गरिरहेको छु भनेर लेखेको छु नि त। तर यो राइटिङ को लागि त म भर्खरै जुनियर भएँ नि त होइन। म डिजाइनर चाहिँ ल अब एकदम एक्सपिरियन्स होला, डेभलपर होला, अन्टरप्रेनर होला, तर राइटिङ त मेरो लागि नयाँ हो। सो अनि म कामको लागि पनि अभाइलेबल छु भनेर हामीले लेख्यौँ भने चाहिँ मान्छेले कन्ट्याक्ट गर्ने भयो। सो हेजिटेट हुनु भएन मेनली, म यस्तो चिजहरूमा हेल्प गरिदिन सक्छु भनेर, अथवा अर्को कुरा चाहिँ कस्तो भने तपाईँले .com.np चाहिँ फ्रीमा लिन पाउनुहुन्छ कि होइन। यो अलिकति ऊ भइसकेपछि एउटा साइट बनाएर सिम्पल आफूले यसो यसो गरेको छु भनेर राख्ने। अब यो वेब डेभलपमेन्टको पनि म छिटै नै क्लास एनाउन्स गर्छु होला, डेटहरू सेट गरेको छैन मैले अहिले होइन। जस्तो सिम्पल वर्डप्रेसको साइटहरू सेटअप गर्नलाई त्यति धेरै गाह्रो हुँदैन। अब जाउँ, यो त फ्रिल्यान्सिङको धेरै कुरा गऱ्यौँ हामीले होइन, फ्रिल्यान्स कसरी गर्ने, काम खोज्ने होइन, त्यसलाई अनि यो कुरा चाहिँ फेरि कस्तो भने तपाईँले एक दिन खोज्ने अनि अर्को दिन नखोज्ने त्यस्तो गर्नुभयो भने चाहिँ it will take so much of time. कस्तो हुनु पऱ्यो भने डेडिकेटेडली गर्नु पऱ्यो कि, जस्तो एउटा समय छुट्याउने यसको लागि होइन, प्र्याक्टिस गर्नलाई चाहिँ 3-4 घन्टा 3 घन्टा छुट्याउने होइन। ए ल मेरो अहिले इक्जाम आइरहेछ, इक्जाम आइरहेछ ठिक छ, तर यो पनि एउटा त्यो पार्ट अफ जब जस्तो गरेर गर्नुभयो भने होइन, त्यो काम खोज्ने, आफ्नो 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 पोर्टफोलियो बिल्ड गर्ने, अरूले के गरिरहेका छन् हेर्ने, जस्तो यो अपवर्क पनि छ होइन। अब यो अरूको कुरा नसुन्ने कि, अरूको कुराहरू हेर्नुभयो आर्टिकलहरू पनि कसैले गाह्रो छ भन्ला, कसैले के भन्ला होइन, कति ए यसमा त पाउँदै पाउँदैन भन्ला, के भन्ला होइन, धेरै कुराहरू भन्ला। मेन कुरा चाहिँ के भने आफैले ट्राई गरेर आफैले एक्सपिरियन्स गरेर चाहिँ हेर्नु पर्यो पहिला सुरुमा। त्यो भएपछि बल्ल तपाईँलाई थाहा हुन्छ कि एक्चुअली त्यसले काम गर्छ कि गर्दैन है। अनि अर्को भनेको फ्रिल्यान्स बाहेक अर्को भनेको job as a designer career बनाउने हो होइन। तपाईँले यो जब्स नेपाल, हाम्रो बजार अब लोकल्ली हेर्नुभयो भने होइन, थुप्रै यहाँनिर वेब डिजाइनको कामहरू यहाँ डिजाइनर नपाएर मान्छेले होइन डिजाइनर पाएर चाहियो भने हुन्छ होइन। अब नेपालमा स्टार्टिङ जुनियर डिजाइनरको स्यालेरी 15-20 हजारबाट सुरु हुन्छ होला होइन। तपाईँको 2 इयर्स एक्सपिरियन्स भयो भने 45-50 थाउजन्डको, 45-50को एभरेजमा पैसा आउँछ होला मोस्ट प्रोबेबली। यहाँनिर टन्नै डिजाइनिङको कामहरू भइरहेको हुन्छ। त्यसै गरेर तपाईँको डिफ्रेन्ट फोरम्सहरू छ होइन, त्यसमा पनि जोइन गर्ने, आफूलाई चाहिँ प्रेजेन्ट गर्न छोड्नु भएन। हाम्रो चाहिँ कस्तो बानी हुन्छ भने डराएर मेरो डिजाइन अब राम्रो भएको छैन अथवा के भन्ने खालको गरेर आफूलाई धेरै प्रमोट नगरिरहेको देख्छु कि। अनि अर्को चाहिँ के गर्नु पर्यो भने तपाईँले यस्तो यो कोरा जस्तो साइटहरू, रेडिटहरू होइन, त्यस्तो साइटहरूमा चाहिँ गएर मान्छेहरूलाई हेल्प गर्नु पर्यो कि होइन। वेब डिजाइन अनि how do I start web design भनेर सोधिरहेको हुन्छ यहाँ मान्छेले होइन। यहाँ गएर मान्छेहरूलाई तपाईँले सजेसन दिनु पर्यो कि अब एक्ज्याक्टली आफूले कसरी सुरु गरे, मैले चाहिँ यसरी यो फिगमा चलाउँछु, यो चाहिँ मलाई मनपर्छ, अब यस्तो खालको चाहिँ कुराहरूमा यहाँ गएर एकाउन्ट बनाएर आन्सर दिनुभयो भने चाहिँ होइन के हुन्छ भने अब यहाँबाट चाहिँ तपाईँको लिड जेनेरेट हुन्छ कि लिङ्क ब्याक आउँछ तपाईँलाई। त्यो गर्दाखेरि के हुन्छ भने यसको चाहिँ तपाईँको प्रोफाइल चाहिँ यहाँ बिल्डअप भइराख्यो। अर्को कुरा चाहिँ मार्केटिङ गर्ने कुरा त्यही हो, तपाईँले डिफ्रेन्ट फोरमहरूमा पार्टिसिपेट हुनु पर्यो। प्लस अर्को कुरा आफ्नो वेबसाइटहरू बनाउनु भयो भने तपाईँको जस्तो खोज्दाखेरि वेब डिजाइनर नेपाल भनेर खोज्नुभयो भने होइन यहाँ आयो नि त। यस्तै गरेर तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो गुगल प्लसको पेज पनि बनाउन सक्नुहुन्छ। प्लस मान्छेहरूलाई के गर्नु पर्यो भने जस्तो आफ्नो फेसबुकमा पनि मान्छेलाई यहाँ तपाईँको रेटिङ रिभ्यू गराउन लाउन पाइयो नि त, अथवा फिडब्याक देऊ भन्न पाइयो नि त, अथवा आफ्नो एउटा एज अ डिजाइनर एउटा पेज बनाएर जस्तो क्रिएट पेज गरेर होइन फ्रिल्यान्स डिजाइनर भनेर रेटिङ देऊ मेरो लागि भन्न पाइयो। त्यस्तै गरेर गुगल प्लसको पनि यसै गरेर यहाँनिर एउटा पेज बनाएर चाहिँ यसरी रेटिङहरू रिभ्यूहरू लेख्न लाउने, आफ्नो अब गरेको कामहरूको चाहिँ जहिले पनि फिडब्याक माग्ने, अनि त्यो फिडब्याकहरूलाई चाहिँ आफ्नो फेसबुकहरूमा पोस्ट गर्ने होइन। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने मान्छेलाई तपाईँले के पहिला सुरु त तपाईँलाई के गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा भयो भने न मान्छेले तपाईँलाई काम दिने हो होइन। सो अब अर्को मेन कुरा प्राइसिङको कुरा, फ्रिल्यान्सिङको चाहिँ प्राइसिङको कुरा गर्दा तपाईँको अब 99 डिजाइन कन्टेस्टहरूमा त प्राइस पहिल्यै तोकिदिएको हुन्छ, तपाईँले यहीँनिरबाट हेरेर चाहिँ होइन। अब यहाँ हेर्नुहोस् है डिजाइनको कन्टेस्टहरू यतिवटा भइरहेको छ भन्ने यहाँ हुन्छ। अनि अर्को कुरा चाहिँ अब जब गर्दै हुनुहुन्छ भने चाहिँ अब आफ्नो एउटा मिनिमम प्राइस चाहिँ क्यालकुलेट गर्नु पऱ्यो। म यति घन्टा पार्ट टाइम गर्ने हो कि फुल टाइम गर्ने हो कि होइन, मेरो मिनिमम यति जति चाहिन्छ मलाई, जस्तो अब 15, 20, 20,000, 25,000बाट सुरु गर्दाखेरि हुन्छ। विदिन 2-3 मन्थ्स तपाईँले राम्रोसँग प्र्याक्टिस गरेर पोर्टफोलियो क्रिएट गर्नु भने तपाईँलाई इजिली 25,000 जसले पनि हायर गर्छ कि as a designer, UI UX designer भनेर अथवा वेब डिजाइनर भनेर। अनि अरू स्किल त अब आफ्नो थप्दै जाने, गर्दै जाने पार्ट छँदैछ। अब इन्टरनेसनली हेर्नुहुन्छ भने चाहिँ अब डिपेन्ड्स। अब यहाँनिर कस्तो हुन्छ भने म तपाईँलाई एउटा डिजाइनर खोजेर देखाउँछु ल। यदि डिजाइनर हायर गर्न पर्यो भने वेब डिजाइनर भनेर मैले खोजेँ मानौँ, होइन। वेब डिजाइनरले रिसर्च गरेर हेर्नु पऱ्यो कि आफूलाई मार्केट गर्दाखेरि चाहिँ, होइन। जस्तो वेब डिजाइनर नेपालै भनेर खोजेँ, नेपालको डिजाइनरहरूले कति पैसा लिइराखेको रहेछ, के गरिराखेको रहेछ हेरौँ एकचोटि, होइन। नेपाल भन्ने किवर्ड भेट्यो नि यहाँ। जस्तो डिजाइनरहरू हेर्नुभयो भने, होइन, यो प्रोफाइलहरू खोजेर हेर्न मिल्यो नि त। जस्तो डिफ्रेन्ट डिफ्रेन्ट रेट छ, हेर्नुहोस् त, 15 छ, 40 छ, होइन। अनि अर्को कुरा यहाँनिर फिल्टर पनि गरेर हेर, लोएस्टमा चाहिँ कति रहेछ, होइन, यहाँनिर भेटिन्छ कि। अब तपाईँले यस्तै गरेर, होइन, वेब डिजाइन कस्टिङ भनेर हेर्नु भने डिफ्रेन्ट डिफ्रेन्ट साइटहरूले उनीहरूको कन्टेक्स्ट अनुसारको छ। अब नेपालको कन्टेक्स्टमा चाहिँ आफैले प्राइसिङ गर्ने। अब प्राइसिङ गर्दाखेरि कसरी गर्ने भने आफ्नो मेहनत कति पर्छ हेर्नुहोस् त। यदि तपाईँले एउटा वेब पेज डिजाइन गर्ने प्रोजेक्ट लिनुभयो र तपाईँ एक्लै काम गर्दै हुनुहुन्छ भने तपाईँलाई कम्तीमा पनि मिनिमम पनि तपाईँलाई डिजाइन मात्रै सकाउनलाई पनि एक महिना लाग्छ कि। अब जुन हामीले जुन रिसर्च अस्ति गरेर एउटा राम्रो प्रोजेक्ट गर्ने हो भने, जस्तो म एउटा प्रोजेक्ट मैले रिसेन्टली डिजाइन गरेको प्रोजेक्ट देखाउँछु, होइन। यो प्रोजेक्ट मलाई डिजाइन गर्न मात्रै लाइक अब एक महिनाभन्दा बढी लागेको थियो कि, होइन। अब कन्सेप्ट क्रिएट गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, होइन। एक महिना त मलाई रिसर्चमा लागेको थियो कि, डिजाइनमा होइन। अनि त्यसपछि अर्को एक महिना जस्तो चाहिँ म डिजाइनमा स्पेन्ड गरेको थिएँ यो टाइम है। हेर्नुहोस् त, होइन। अब धेरै कुराहरू, अब यो बक्सको मैले 10वटा भेरिएसन बनाएर हेरेँ होला, यो आइकनहरू हुन्छ नि को कुरा होला, होइन। त्यसै गरेर टेम्प्लेटहरू बनाउनु। सो अब तपाईँले कति इफोर्ट दिनुहुन्छ त, मानौ न, सोच्दाखेरि चाहिँ कसरी सोच्नु पऱ्यो भने अहिले म एक्लै बसिरहेको छु, मेरो 10,000को खर्च छ, 10,000मा गरिदिउँ न भनेर गर्नु भएन। मानौ अबको 2 इयर्समा तपाईँले जति पैसा लिने प्लान गर्नुहुन्छ, जति आफू आफ्नो भ्यालु सेट गर्ने हो, त्यति भ्यालुको चाहिँ अहिलेदेखि नै काम लिनु पऱ्यो। के हुन्छ भने नर्मल्ली मान्छेले चाहिँ कसरी सजेसन दिइरहेको हुन्छ भने अहिले थोरै पैसामा गर्दै गएर बिस्तारै रेट बढाउँदै जाऊ न भन्ने हुन्छ, होइन। तर त्यस्तो गर्दा के हुन्छ भने जस्तो मानौ न मैले यो क्लाइन्ट एउटा लिएँ, अहिले सस्तोमा काम गर्ने, अनि उसले अर्कोचोटि काम लाउँदाखेरि मैले अर्को क्लाइन्टसँग चाहिँ योभन्दा बढी लिइसकेको हुन्छु भने अब यो क्लाइन्टले फेरि मलाई काम लायो भने चाहिँ मलाई उसको काम गर्न मन लाग्दैन कि, किनभने मैले अब अर्कोतिर धेरै पैसा पाइरहेको छु, होइन। सो प्राइस सेट गर्दाखेरि एटलिस्ट 2 वर्ष सम्म चाहिँ चेन्ज नहुने खालको हुनु पऱ्यो। म एउटा प्रोजेक्ट चाहिँ जस्तो बेसिक वेबसाइट बनाएको डिजाइन गरेर चाहिँ कसैले फ्रिल्यान्सिङै गर्छु भने पनि ल म 50,000मा गरिदिन्छु अथवा 30,000मा गरिदिन्छु, एजेन्सीसँग लिने हो भने एउटा रेट सेट गर्नु हो भने तपाईँले कसरी गोल सेट गर्नु पऱ्यो भने मलाई एक वर्षमा मेरो लिभिङ कस्ट यति हो, मेरो रेन्ट यति तिर्नुपर्छ, मेरो आफ्नो खर्च यति छ, मेरो एसेसरिज यति किन्नुपर्छ, बुक किन्नुपर्छ, अझै डिजाइनको एडभान्स कोर्स गर्नु पऱ्यो भने अझै पैसा बढी खर्च होला, मैले अनलाइन अरू कोर्सहरू गर्नु पऱ्यो भने डिजाइनको बुकहरू किन्नु पर्ला, पेन पेपर किन्नु पर्ला, स्केच गर्न सिक्नु पर्ला, त्यो सबै ओभरअल कस्टहरू प्लस तपाईँको आफ्नो सेभिङको पनि त सोच्नु पऱ्यो, होइन। सो मैले महिनाको चाहिँ 20,000 कमाएँ भने त्यो 20,000 खर्च गऱ्यो भने त तपाईँको लागि सेभिङ भएन, किनभने कुनै महिनामा तपाईँको इक्जाम पर्ला, के होला, तपाईँले काम गर्नु नपाउँदाखेरिको लागि पनि त सेभिङहरू क्रिएट गर्नु पर्यो। सो ओभरअल एक वर्षभरिमा चाहिँ मलाई यति पैसा कमाउँछु म यो काम गरेर भनेर सोच्नु पर्यो, आफ्नो खर्चलाई हिसाब गर्नु पर्यो, अनि आफ्नो सेभिङहरू मेडिकल इमर्जेन्सीको लागि चाहिँ फन्डहरू क्रिएट गरेर राख्नु पर्यो, अनि कामै नहुँदाको लागि पनि एटलिस्ट तपाईँसँग मिनिमम पनि 3 मन्थ्सको चाहिँ ब्याकअप ब्यालेन्स हुनुपर्छ। जस्तो अहिलेको जस्तो क्राइसिसको लागि यदि अहिले जो को मान्छेलाई टेन्सन भइरहेछ भने जसले जुन जुन कम्पनीहरूले आफ्नो ब्याकअप क्रिएट गरेको थिएन अथवा जो मान्छेहरूले आफ्नो लागि चाहिँ पैसा सेभिङ गरेर राखेको थिएन, सबै पैसा खर्च गरेको थियो, उनीहरूलाई एकदम गाह्रो भएको छ। एटलिस्ट पनि 3 मन्थ्सको चाहिँ लिभिङ कस्ट भनौँ न, म मेरो महिनाको 20,000 रुपियाँको चाहिँ मेरो लिभिङ कस्ट छ भने 60,000 चाहिँ फिक्स हुनु पऱ्यो पैसा आफूसँग। सो यसरी हिसाब गर्नु पऱ्यो तपाईँले। अब ओभरअल म यो वर्षमा चाहिँ मलाई 10 लाख रुपियाँ कमाउनु छ भने मैले कति टाइम स्पेन्ड गर्न पाउँछु त, अथवा के छ त। अब पार्सियल्ली मेरो घरबाट सपोर्ट आइरहेको छ भने मलाई पार्सियल्ली चाहिँ यो कामबाट आउनु पर्यो, म यतिवटा प्रोजेक्ट गर्छु। सो प्राइसिङ भन्ने कुरा चाहिँ लिने र दिने बिचको हो भन्ने कुरा छ क्या। कस्तो हो भने तपाईँले एउटा प्रोजेक्ट चाहिँ होइन, कोही मान्छेले त्यही प्रोजेक्ट $20,000 गरिरहेको हुन्छ भने कोही मान्छेले त्यही प्रोजेक्ट चाहिँ 20,000 नेपालीमा गरिरहेको हुन्छ भने मतलब it's like $200 कि होइन। सो it depends को मान्छे। अब जस्तो अब कोही क्लाइन्ट आयो, त्यो क्लाइन्टले चाहिँ उसले पे नै गर्न सक्दैन तपाईँलाई, ऊ भर्खरै सुरु गर्दैछ। अब तपाईँले साथीको चाहिँ होइन बुवाको साथीको प्रोजेक्ट लिनुभयो भने त अभियसली उसले तपाईँलाई सस्तोमा लाउने भयो क्या। अब मेन कुरा चाहिँ यहाँ के हो भने काम खोज्दै जानुभन्दा पनि होइन, जब त अब खोजेर अप्लाई गर्नु पर्यो, तर त्यो अप्लाई गर्दाखेरि पनि तपाईँले गरेको डिमान्ड चाहिँ फुलफिल गर्नेलाई त तपाईँले पोर्टफोलियो त्यो अनुसारको चाहिँ काम मेहनत गरेर प्रेजेन्टेसन चाहिँ देखाउनु, प्रेजेन्ट चाहिँ गरे हुनु पर्यो होइन। यदि कोही मान्छे काम खोज्दै म भाटामा आयो भने चाहिँ उसले मलाई राम्रो पे गर्छ, तर म खोज्दै गएँ भने चाहिँ उसले जहिले पनि नेगोसिएट गर्छ। मेरो एक्सपिरियन्स त्यस्तो छ। र अब म चाहिँ अब लकी हो कि के हो होइन, मैले कहिले पनि काम खोज्नु परेको छैन। इभन हुन्छ नि मेरो फर्स्ट फ्रिल्यान्सिङ जब पनि क्लाइन्टले नै गरेर पाएको हो होइन। क्लाइन्ट नै खोज्दै आएर मेरो वेबसाइट थियो एउटा, अनि त्यो वेबसाइटमाबाट उसले मलाई कन्ट्याक्ट गर्यो। मैले त्यहाँ क्लियरली लेखिदिएको थिएँ, मलाई यस्तो खालको काम चाहिएको छ, म चाहिँ फ्रन्ट एन्ड डेभलपमेन्टमा फोकस गरिरहेको छु, यदि तँसँग डिजाइन छ भने म त्यो डिजाइनलाई चाहिँ एकदम पिक्सल पर्फेक्ट राम्रो ह्यान्डक्राफ्टेड बनाइदिन्छु भनेर लेखेको थिएँ होइन। सो त्यसरी चाहिँ गर्न सकिन्छ। अब अनि अर्को कुरा पार्ट टाइम पनि गर्न सक्यो। अब अहिले त तपाईँको कस्तो छ भने जब खोज्दाखेरि नेपालकै मात्रै नै खोज्नु परेन, तपाईँले हुन्छ नि बाहिरको पनि खोज्नु पर्यो होइन। जस्तो बाहिरको कहाँ खोज्ने त भन्दा जब्स नेपाल जस्तै बाहिरको कुनै एउटा भनौँ न गमट्री भन्ने साइट होला नि त। यो गमट्री भनेर चाहिँ यता युकेतिर धेरै छ, के अरे अस्ट्रेलियामा पनि छ जस्तो लाग्छ होइन। गमट्रीमा गएर खोज्नुभयो भने पनि भेटिन्छ कि होइन। वेब डिजाइनर भनेर खोजिरह हुन् होइन, सानो सानो पम्पलेट लिफलेटहरू डिजाइन गर्ने काम हुन्छ होइन। सानो सानो कामहरू लिने गर्ने, तर कस्तो गर्ने भने एकदमै सस्तो फ्रीमा काम नगर्ने कहिले पनि हुन्छ नि। यो प्रोजेक्ट चाहिँ अनि मान्छेले कसरी लोभ देखाउँछ भने यो प्रोजेक्ट गरिदिनु अलिकति सस्तोमा, अर्को नेक्स्ट प्रोजेक्ट चाहिँ तपाईँलाई राम्रो पे गर्छु होइन। प्लस कस्तो कस्तो पनि हुन्छ भने मेरो चाहिँ 5वटा प्रोजेक्ट छ भनेर तपाईँलाई एकदम हुन्छ नि, मेरो यो पनि कम्पनी छ, त्यो पनि कम्पनी छ, मेरो यहाँ पनि छ, त्यस्तो पनि छ, मेरो यस्तो चिनाएको छु उस्तो चिनाएको छु, तपाईँलाई एक्सपोजर हुन्छ भन्छ होइन। त्यो सब ठिक छ, तर यो प्रोजेक्टको चाहिँ यति पैसा हो, फर्स्टमा एउटा काम गरेर सकौँ अनि राम्रो भयो भने सबै काम म गरिदिउँला भन्ने खालको चाहिँ मेरो चाहिँ त्यस्तो छ अब्जेक्टिभ। किनभने के हुन्छ भने तपाईँले लोभले एउटा प्रोजेक्ट सस्तो गर्नु भएपछि उसले अर्को प्रोजेक्ट तपाईँलाई राम्रो पे गर्दैन क्या, त्यो अभियसली त्यो त्यसमा केही हिडन त्यहाँ लजिक म्याथै गर्नु पर्दैन कि, त्यहाँ कुनै रकेट साइन्स छैन क्या। उसले दिने भए त्यही प्रोजेक्टै तपाईँलाई राम्रो पैसामा दिन्छ नि होइन। त्यही भएर त्यसरी चाहिँ उ गर्नु पर्यो आफूलाई है। क्वेसन्सहरू के छ भने सोधिराख्नुहोस् है। आजको स्पेसिफिकली हुन्छ नि यही कुराहरू हो। सकेसम्म धेरै इन्टरेक्ट गर्नु पर्यो होइन, अनलाइन कम्युनिटीहरू अरू ठाउँमा पनि। मदनजीले अब लगभग यति नै हो मेरो तर्फबाट होइन। अब क्वेसन एन्सरतिर जाउँ। मदनजीले डिग्री कतिको इम्पोर्टेन्ट हुन्छ, ड्रप आउट्स र डिफ्रेन्ट फिल्डमा डिग्री भएकोहरूलाई इम्पोर्टेन्स कतिको हुन्छ? सो अब यसमा चाहिँ म के भन्छु भने डिग्री अब इम्पोर्टेन्ट हुन्न भनौँ भने कन्ट्रोभर्सियल होला है। म चाहिँ लाइफमा 3-4 चोटि ड्रप आउट हो क्या है। म प्लस 11 पढ्दाखेरि पनि झन्डै पढ्न छोड्या हो होइन। अनि 12मा पनि ब्याक लगाएर पास भयो हो। अनि बिबिएसको फर्स्ट इयर त मैले छोडि नै दिएँ, त्यसपछि फेरि पढ्दै पढिनँ, फेरि युके गएँ पढ्नलाई, त्यहाँ पनि फेरि एक वर्षपछि छोडिदिएर फेरि नेपाल फर्क्या हो होइन। अब डिग्री तपाईँले पढाएको छु भन्नलाई काम लाग्यो होइन, तर कस्तो हुन्छ भने पढ्ने भन्ने कुरा नलेजको लागि हो। मेरो बुझाइ चाहिँ एकदम स्ट्रेट फरवर्ड छ होइन। मैले मेरो पढाइ चाहिँ मैले फाइनल्ली बिएससी मल्टिमिडिया टेक्नोलोजिजमा गरेको छु, जहाँ चाहिँ मैले मुभी मेकिङ, आर्ट हुन्छ नि, डिरेक्टर, फिल्म मेकिङ जस्तो कोर्सहरू पनि गरेको छु। तर म काम चाहिँ युआई डिजाइनरको गर्छु क्या। सो it's different thing होइन। अब डिग्री काहीँ पनि, अब जस्तो अहिले त तपाईँले फेसबुककै डिजाइन टिममा जोइन गर्नु पऱ्यो भने पनि तपाईँलाई डिग्री माग्दैन कि। यदि कसैले तपाईँलाई डिग्री माग्छ भने मेरो काम हेर्नुहोस् भन्नुहोस् कि, काम नै हो कि डिग्री भनेको मेरो लागि चाहिँ इम्पोर्टेन्ट छैन। यदि मेरो कम्पनीमा कोही आउँछ भने म फर्स्ट कुरा नै तपाईँलाई के आउँछ, मलाई धेरै तपाईँले गरेको के पनि देखाउनु परेन, अहिले भर्खरै गरेको दुईवटा प्रोजेक्ट देखाउनुहोस् मात्रै भन्छु क्या म। अरू केही तपाईँ हुन्छ नि कहाँ बस्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ, तपाईँले कति पढ्नु भएको छ होइन, तपाईँ लायन्स क्लबको मेम्बर हुनुहुन्छ हुनुहुन्न मलाई केही मतलब भएन, अथवा तपाईँले कुन अमेरिकाबाटै सर्टिफाइड गरेर आउनु के अरे डिग्री लिएर आउनु भएको छ भने, किनभने at the end of the day तपाईँले आउटपुट दिन सक्नु पर्यो, काम गरिदिन सक्नु पर्यो होइन। अब डिग्री चाहिने भनेको चाहिँ अब जस्तो मलाई चाहिँ इन्जिनियरिङमा जुन टेक्निकल हुन्छ नि एकदम हाइली होइन, डक्टर पढ्नलाई डक्टर बन्ने हो भने चाहिँ डिग्री चाहिएला, किनभने त्यो त पढ्नै पर्यो। तर यदि क्रिएटिभ कामहरू गर्नुहुन्छ, कोडिङ होइन, टेक्नोलोजीतिर चाहिँ डिग्रीको यो हाम्रो IT information technology फिल्डमा चाहिँ डिग्रीको त्यति धेरै ऊ छैन कि, इम्पोर्टेन्स चाहिँ छैन होइन। Design research, human psychology of डिजाइनतिर एसएनजीले अब यहाँनिर यो छ नि, हामीले डिजाइन रिसर्च भनेको के हो भन्ने कुरालाई डिफाइन गर्नुपर्ने हुन्छ कि। अब तपाईँले एसएनजी तपाईँले बुझ्नु भएको डिजाइन रिसर्च अब ह्युमन साइकोलोजी अफ डिजाइनतिर जानु मन छ भनेको हामीले अहिलेसम्म यही नै गरिरहेको हो कि। एक्चुअली भन्नुपर्दा हामीले डिजाइनमा रिसर्च गर्न सिकिसक्यौँ होइन। अब युजरको बिहेभियरहरू चाहिँ अब ह्युमन साइकोलोजी भन्ने कुरा कस्तो हुन्छ भने यो चाहिँ तपाईँको ठुल्ठुलो कम्पनीहरूले मलाई चाहिँ त्यो एकदमै फ्याँक्ने कुरा हो जस्तो लाग्छ कि। User experience design research based डिजाइनहरू हुन्छ होइन। त्यसको प्रोसेस के हुन्छ भने अब एडभान्स गर्नलाई तपाईँले एउटा चाहिँ ह्याक डिजाइनको गर्नुभयो हुन्छ, नत्र अर्को भने चाहिँ इन्टरेक्सन डिजाइन फाउन्डेसनको छ। त्यसमा चाहिँ मेन कुरा कस्तो हुन्छ भने तपाईँले पहिला अहिले यो हामीले सिकेको नलेजहरू जम्मा गरेर पैसा जम्मा गर्नुभयो भने त्यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब त्यसमा इन डेप्थ हुन्छ, जस्तो एकदम सानो सानो चिजहरू हुन्छ होइन। तर रिसर्च मेथोडोलोजीहरू त्योहरू चाहिँ एकदमै धेरै कुनै ठुलो होइन क्या। जस्तो ह्युमन साइकोलोजी भनेको जनरल ह्युमन बिहेभियर्सहरू त हो नि होइन। जस्तो नन डिजाइनर मान्छेलाई कुनै डिजाइन देखाउनु भयो भने उसले के के को बेसिसमा डिजाइनलाई चाहिँ चुज गर्छ त होइन, उसले देखिराखेको कलरको बेसिसमा गर्छ कि अथवा मोस्ट पपुलर होइन। जस्तो नेपालीको ह्युमन साइकोलोजी र युएसमा बस्नेको डिफ्रेन्ट ठाउँको चाहिँ ह्युमन साइकोलोजीहरू त्यही अनुसार सेप भएको हुन्छ, जुन चाहिँ कल्चरल इन्फ्लुएन्स हुन्छ त्यहाँ सोसाइटीको इन्फ्लुएन्स हुन्छ होइन। अब त्यस्तो त्यस्तो चिजहरूको इन्फ्लुएन्स हुन्छ त्यहाँनिर। अब मेन एडभान्स कोर्सहरू गर्नलाई चाहिँ इन्टरेक्सन डिजाइनको पनि राम्रो छ। प्लस अब तपाईँले अब डिग्री नै गर्नुहुन्छ भने चाहिँ जस्तो पर्खनुहोस् न, म तपाईँलाई डिजाइनकै देखाइदिन्छु कोर्सहरू होइन। भिजुअल कम्युनिकेसन भन्ने कोर्सहरू हुन्छ, एमए भिजुअल बिएफए जस्तो तपाईँको अब यहाँ केयुमा पनि छ, के अरे नेपालको चाहिँ केसमा चाहिँ काठमाडौँ युनिभर्सिटीमा पनि छ डिजाइनको। तर कस्तो हुन्छ भने त्यसमा तपाईँले पढ्न खोजेको कुरा र त्यहाँ तपाईँलाई एकदमै म्याच हुन्छ भन्ने चाहिँ हुँदैन कि। कस्तो हुन्छ भने अब मलाई चाहिँ युआई आर्टपट्टि इन्ट्रेस्ट छ भने मैले अब 3 इयर्स ब्याचलर्स डिग्री जोइन गरेँ भने तपाईँले सबै चिज पढ्नु पऱ्यो कि, म्याथ पनि पढाइ हुन्छ कि होइन। त्यस्तो स्पेसिफिकली यो मात्रै पढ्ने भन्ने चाहिँ अनलाइन कोर्सहरू हुन्छ, जस्तो इन्टरेक्सन डिजाइन फाउन्डेसनहरू जस्तो होइन। नत्र भने तपाईँले एकाडेमिक कोर्स जोइन गर्नुभयो भने चाहिँ एकाडेमिक कोर्सको अब्जेक्टिभ भनेको तपाईँलाई ओभरअल पुरै एक्सपिरियन्स दिनु हो र एउटा बेस्ट सेटअप गरिदिने हो। त्यसपछि अन टप अफ that तपाईँले जेमा एक्सप्लोर गरे पनि हुन्छ भन्ने कन्सेप्ट हो क्या। मदनजीले क्वेसन सोध्नु भएको छ, नेपालमा रिक्वायरमेन्ट नै degree required in relevant field भनेर मागेको हुन्छ, त्यसैले सिभीमा कसरी रेस्पोन्स गर्ने if you don't have degree होइन।
एक्सपिरियन्स देखाउनुहोस्, तपाईँको डिजाइन देखाउनुहोस् होइन, काम मेरो पोर्टफोलियो यो हो भनेर देखाउनुहोस् होइन। डिग्री त तपाईँ जो पनि जोइन गरिराखेकै हुन्छ इन रेलेभेन्ट फिल्ड भनेको। अब हेर्नुहोस् न, नेपालमा डिजाइन यो युआई युएक्स त पढाउने ठाउँै छैन क्या होइन। अब म प्राउडली के भन्न सक्छु भने मैले यो 7 डेजको कोर्समा जे कुरा पढाएँ नि नेपालको काहीँ पनि पढ्न पाउनुहुन्न क्या होइन। कसैले पनि यसरी तपाईँलाई न इन्स्टिट्युटमा सिकाउँछ न डिजाइन। अब बिएफए गर्न जानुभयो भने केयुमा पढाउला, तर केयुमा तपाईँले यो मात्र पढ्न पाउनुहुन्न कि। हामी यो स्पेसलाइज गरेर विदिन 2-3 मन्थ्समा तपाईँले पैसा कमाउन सक्ने कुरा गर्दैछौँ। यदि कुनै कम्पनीले तपाईँको पोर्टफोलियो हेरेर फेरि त्यसपछि डिग्री खोजेर तपाईँलाई त्यो गर्ने भने चाहिँ पैसा घटाउनलाई नेगोसिएट गर्ने हो होइन, नत्र तपाईँको डिग्री लगाएर उसको अफिसको वालमा झुन्डाउने पनि होइन, के पनि होइन कि। मेरो चाहिँ त्यस्तो छ कि सोचाइ एकदमै होइन। तपाईँलाई डिजाइन गर्न आउँछ होइन, डिजाइनर हो तपाईँ, ठिक छ। अब त्यति गर्दा नि गरेन भने यदि तपाईँले अप्लाई गर्नुभयो, डिग्री खोज्यो भने मलाई कन्ट्याक्ट गर्नु, म तपाईँलाई खोजिदिउँला जब। यो त्यो डिग्री माग्ने ठाउँमा जबै नगरे हुन्छ, not good company for you क्या। किनभने यसरी बुझौँ न, सिम्पल सिम्पल कुरा बुझौँ क्या। तपाईँले प्लम्बर बोलाउनु भयो घरमा काम गर्नलाई भने होइन, तेरो डिग्री छ भनेर सोध्छौँ, सोध्दैनौ नि त। अथवा रङ लाउने मान्छे बोलाउनु भयो भने सोध्दैनौ होइन। यो पनि एउटा जब हो नि त, डिजाइनर पनि एउटा जब हो क्या। र यसमा चाहिँ यो स्किल, हाइली स्किल्ड जबमा पर्छ कि यो अझ होइन, बाहिरतिर त खोज्दै खोज्दैन होइन। अब तपाईँको पोर्टफोलियो नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो क्या। त्यही भएर आफ्नो पर्सनल वेबसाइट बनाउन फोकस गर्नु पऱ्यो होइन, ड्रिबलको इन्भिटेसन लिन फोकस गर्नु पऱ्यो। यही चिजमा पनि अब जस्तो अब कतिजना यहाँ डेभलपरहरू हुनुहुन्छ भने अब तपाईँको डिजाइन स्किलले गरेर तपाईँको कोड प्रोजेक्ट अझै राम्रो हुन्छ होइन। सो not so हुन्छ नि, मलाई चाहिँ एकदमै चाहिन्छ भन्ने चाहिँ लाग्दैन। तर अब फेरि त्यो भने मतलब पढ्दै हुनुहुन्छ भने पढाइ छोडेर यतैतिर गर्नु भने चाहिँ सुरु गरेको काम चाहिँ सकाउनु पऱ्यो होइन, पढाइ चाहिँ सकाउनुहोस् होइन। के हुन्छ भने फेरि अहिले यो काम गर्न थाल्यो, अलिअलि पैसा पनि आउनु थाल्छ, सब छोडछाडकै यता नलाग्नुहोस् होइन। यदि प्यारलली ब्यालेन्स वेमा गर्नुहोस् काम पढाइ होइन, पार्ट टाइम गर्न सकिन्छ, प्रोजेक्ट बेसिसमा गर्न सकिन्छ, अब छुट्टीको बेलामा गर्न सकिन्छ। सो त्यसरी गर्नुभयो हुन्छ। 3 मन्थ्सको लागि मात्रै म काम गर्न भ्याउँछु भन्न सक्नुहुन्छ। र त्यही हो। अरू केही क्वेसन छ? राजनजीले सोध्नुभएको छ, फ्रिल्यान्सिङमा बिडिङमा इन्डियन र पाकिस्तान बेङ्गोलीहरू लो भन्दा लो प्राइसमा बिड गरेको कसरी ट्याकल गर्ने? राजनजी, यो एउटा कुरा चाहिँ बिडिङमा चाहिँ यस्तो हुन्छ, म तपाईँलाई के भन्छु भने मार्केटको सिनेरियोलाई हेर्न पर्ने हुन्छ कि। जस्तो कि अब हामी यसरी बुझाउन, हामीले चाहिँ के हेरिरहेका छौँ भने लोभन्दा लो बिड गर्ने मान्छेहरूलाई मात्रै हेरिरहेका छौँ कि। हामी यसरी बुझौँ न, हाई हाई प्राइसमा पे गर्ने, जब पे गर्ने मान्छेहरू पनि त छ नि त। हाम्रो टार्गेट चाहिँ किन लोको लागि सेट गर्छौँ कि हामीले कुरा गर्दाखेरि नै भन्ने कुरा हो कि मेरो। जस्तो अब यही 99 डिजाइनको अघि कुरा गर्दाखेरि पनि यहाँनिर पनि त $100को प्रोजेक्टहरू पनि होला त होइन, खोज्दाखेरि नै किन 1000को खोज्ने त होइन। अब एउटा पेज डिजाइन गरेको तपाईँलाई $1800को कुरा भइरहेको छ यहाँ भने होइन, अब यहाँनिर पनि खोज्न मिल्छ। सो मेन कुरा के हो भने तपाईँले कस्तो चिज को कुरा हो भन्ने कुरा हो। इन्टरनेसनल मार्केटमा ब्याङ्किङको यो साइटहरूले तपाईँलाई वायर गरिदिन्छ, त्यो केही पनि प्रब्लम छैन। पैसा ल्याउनलाई नेपालमा त्यस्तो धेरै वायर आउँछ होइन, वायर ट्रान्सफरबाट आउँछ, अनि अरू पेनियरहरू छ, त्यो कार्डहरू बनाउन सेटअप गर्न मिल्छ। अनि नेपालकै कति ब्याङ्कहरूले पनि, जस्तो हिमालयन ब्याङ्कले पनि हेल्प गरिदिन्छ होइन। गएर जस्तो हाम्रो चाहिँ कस्तो हुन्छ भने सबैलाई हामीलाई चाहिँ हाम्रो कस्तो कल्चर छ भने स्पुन फिड कल्चर छ क्या। मतलब हामी गएर इन्टरनेसनली मलाई पैसा ल्याउनु पऱ्यो भनेर हामीले ब्याङ्कसँग सोध्ने हो कि खासमा चाहिँ गएर बुझ्नुपर्छ कि। अब मेरो एक्सपिरियन्समा चाहिँ कस्तो छ भने अब यो अपवर्कहरूमा गर्नुभयो भने यसले आफै नेपालमा वायर गरिदिन्छ होइन, अनि पेनियरहरू युज गर्न मिल्यो, स्क्रिल युज गर्न मिल्यो, प्लस तपाईँको यो अर्को चाहिँ टु चेकआउट भन्ने छ, यसले पनि पेमेन्टको चाहिँ गेटवे ह्यान्डल गरिदिन्छ। तर यसमा के हुन्छ भने उनीहरू सर्टेन कमिसन लिइरहेको हुन्छ, तर अब अप्सन नै छैन भने त अब त्यो बाहेक त के एज अ फ्रिल्यान्सर पनि सेटअप गर्ने अरू थुप्रै साइटहरू छ, जस्तो कि स्क्रिल्स भन्ने छ के अरे होइन, यो स्क्रिलमा अकाउन्ट खोल्ने हो। यो सबै चिजहरू सेटअप रेडी गरिराख्नु पऱ्यो कि। अब भोलि चाहिँ कसैले प्रोजेक्ट दियो भने ए ल म पैसा ल्याउने कसरी भनेर पहिल्यै नै सोचेर रेडी भएर बस्नु पऱ्यो। पहिल्यै एकाउन्ट सिस्टमहरू रेडी गर्नु पऱ्यो, जब बिड गर्नु, काम खोज्नु अगाडि नै त्यो गर्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ के हुन्छ भने काम लिएपछिको कुरा गर्छु ल म। काम जहिले पनि एडभान्स पैसा नलिकन गर्नु भएन होइन। र उसलाई सोर्स फाइल अरू कुरा देखाउनलाई जस्तो फिग्माको प्रिभ्यू लिङ्क पठाउने हो कि कहिले पनि फुल पेमेन्ट नभइकन दिनु भएन अथवा उसको सर्भरमा कोडहरू अपलोड गरिदिनु भएन। मेरो चाहिँ कस्तो कस्तो एक्सपिरियन्स छ भने 4 महिना 5 महिना अथवा 5 वर्ष काम गरिसकेपछि पनि ल अब चाहिँ पैसा पठाउने बेला भयो, तर उसको उता कम्पनी ब्याङ्क्रप्ट भइसकेको छ कि होइन, अब मलाई थाहै छैन, अब ए पठाइहाल्छ नि भनेर 1 महिना को प्रोजेक्ट गरेर काम गरेर पठाएको थिएँ। अब यो चाहिँ सर्ट टर्म जस्तो क्लाइन्टहरूको कुरा गरेँ मैले। अब लङ टर्म तपाईँले 10 वर्षदेखि काम गरिराख्नु भएको छ भने त केही प्रब्लम भएन होइन। नेपालकै केसमा पनि कुनै प्रोजेक्ट लिनुभएछ भने पहिला एडभान्स लिनु पऱ्यो। अनि अर्को कुरा कन्ट्र्याक्टहरू गर्नै पर्छ कि। कन्ट्र्याक्ट चाहिँ जस्तो वेब डिजाइन कन्ट्र्याक्ट भनेर खोज्नु भने जति पनि भेटिन्छ के होइन, सर र हेरेर आफूलाई मोडिफाई गर्ने त हो आफ्नो निड अनुसार होइन। नेपाल कुराहरू राखेर म यो यो टाइममा यो प्रोजेक्ट यसरी सकाउँछु, यति पैसाको प्रोजेक्ट भनेर अनि कन्ट्र्याक्ट साइन गराउने। त्यो भएपछि के भयो भने प्रोफेसनल पनि भयो, एउटा प्र्याक्टिस पनि भयो होइन। र त्यो हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ काम गर्दाखेरि जहिले पनि। अरू केही क्वेसन छ तपाईँहरूको? छ भने सोध्नुहोस् होइन, नत्र अब म कम्युनिटीमा सधैँ अभाइलेबल छु, नभए मैले डाइरेक्टली कल गर्नुभयो पनि हुन्छ, केही छैन। म कुनै स्पेसिफिक यहाँ डिस्कस गर्न नमिल्ने खालको केही छ भने ल अब यो 7 दिनको हाम्रो आज यो चाहिँ फाइनल डे हो। Thank you everyone for participating है। सो अब एकदम धेरै धेरै डिजाइन गरेर धेरै पैसा कमाउनुहोस् अनि have a good day. ल, thank you very much.